The voice of Nepal 2 को टप 4 मा पर्न सफल गायक सनिस श्रेष्ठले चलचित्रमा गीत गाएका छन्। सनिसले चलचित्र म यस्तो गीत गाउँछु 2 मा समावेश दुःखको काँटा बोलको गीत गाएका छन्। उनले काठमाडौँको एक रेकर्डिङ स्टुडियोमा यो गीत रेकर्ड गराएका छन्। यो गीतमा अर्जुन पोखरेलको संगीत रहेको छ। संगीतकार पोखरेल भन्छन्, हामीले द भोइसमा सनिसको आवाज सुनेपछि चलचित्रको यो गीतमा सुहाउने आशा गरेर नै उनलाई अफर गरेका थियौँ। उनको स्वरले गीत झनै दमदार बनेको छ। सनिसले पनि चलचित्रमा गीत गाउँदा खुसी व्यक्त गरे। नेपाली चलचित्रमा पछिल्ला केही वर्ष यता रियालिटी शोबाट जन्मिएका गायक गायिकाको उपस्थिति बलियो बन्दै गएको छ। दीपक लिम्बू, इन्दिरा जोशी हुँदै निशान भट्टराई, प्रताप दास, अस्मिता अधिकारी लगायतले चलचित्रको गीतमा आवाज भरिरहेका छन्। सुदर्शन थापाको निर्देशनमा तयार भएको यो चलचित्र फागुन 23 गते रिलिज हुँदैछ। सनिसले आवाज भरेको गीतको भिडियो भने छायाङ्कन भइसकेको छ। गीतलाई चाँडै नै सार्वजनिक गर्ने निर्देशक तथा निर्माता थापाले जानकारी दिए। चलचित्रमा नायिका पूजा शर्मा र नायक पल शाहको मुख्य भूमिका रहेको छ। अभिनेता यशराज क्रस फिल्म प्रेमी दर्शकमा परिचित अनुहार होइनन्। केही फिल्ममा अभिनय गरे पनि उनी आफूलाई अभिनेताको रूपमा स्थापित गर्न असफल छन्। म्युजिक भिडियोबाट करियर सुरु गरेका उनले फिल्म शोरमा सहायक भूमिका निभाएर अभिनयमा डेब्यू गरेका थिए। तर उनको डेब्यू फिल्म नै बक्स अफिसमा पछारियो, न त उनको अभिनय नै रुचायो। लिड रोलमा डेब्यू गरेको फिल्म मायाको बारीमा हो। गोपीकृष्ण मुभिजले निर्माण गरेको यो फिल्म पनि नराम्रोसँग डुब्यो। त्यसपछि उनले फिल्म नागबेलीमा काम गरे। यसले पनि उनको फ्लप श्रृङ्खलामा पूर्ण विराम लगाउन सकेन। यो फिल्मबाट उनले फ्लप फिल्ममा ह्याट्रिक नै गरे। ब्याक टु ब्याक 3 फिल्म असफल भएपछि उनी माथि गिने चुनेका ब्यानरको आँखा परेन। यसबीच उनको हातमा कृतिपुर पर्यो। गएको साल दोस्रो साता प्रदर्शनमा आएको फिल्ममा उनी तत्कालीन राजा पृथ्वीनारायण शाहको भूमिकामा थिए। तर यो फिल्म हलमा लागेको र उत्रिएकै दर्शकलाई थाहा भएन। यशराजको पछिल्लो रिलिज फिल्म लभ you हमेसा हो, जुन मङ्सिरमा प्रदर्शनमा आएको थियो। तर यो फिल्म पनि डिजास्टर साबित भयो। अभिनय गरेका कुनै फिल्मले सफलता हात पार्न नसक्दा यशराजलाई धेरैले अनलक्की हिरो भन्न थालेका छन्। यसै वर्ष 2 फ्लप फिल्म दिएका उनलाई अब नयाँ फिल्म अफर हुने हो वा होइन भन्ने चिन्ताले सताउन थालेको छ। आजभोलि उनलाई म्युजिक भिडियो पनि खासै मिल्न छाडेको छ। फिल्म गर्नुपूर्व भिजेमा राम्रै जमेका यशराजलाई फिल्मले भने रुनु न हाँस्नु बनाएको छ। चलचित्र धडकबाट बलिउडमा डेब्यू गरेकी जान्वी कपुरलाई यसै चलचित्रले बलिउडमा सम्भावना भएकी नायिकाको रूपमा स्थापित गरायो। चलचित्र बक्स अफिसमा सुपरहिट भयो र जान्वीको लागि राम्रो ओपनिङ गर्न सफल भयो। यिनी जान्वी अब साउथ इन्डियन चलचित्रमा देखिने भएकी छिन्। उनले अर्जुन रेड्डी सुपरस्टार विजय देवरकोन्डासँग रोमान्स गर्ने तयारी गरिरहेको बलिउड मिडियाले बताइरहेका छन्। जानकारी अनुसार जान्वी र विजयले फाइटर नाम दिएको चलचित्रमा एक अर्कासँग काम गर्न लागि मन्जुरी दिइसकेका छन्। तर निर्माण पक्षले यसको आधिकारिक सूचना सार्वजनिक भने गरेको छैन। जान्वीले पहिलेदेखि नै अन्तर्वार्तामा आफ्नो फेभरेट अभिनेता र क्रस साउथ सुपरस्टार विजय देवरकोन्डा रहेको र उनीसँग फिल्म खेल्ने आफ्नो सपना भएको बताएकी थिइन्। बलिउडमा निकै डिमान्ड भएकी यी नायिकाको रुही आफ्जा र दोस्ताना 2 चलचित्र निर्माण दिन्छन्, जसमा उनी क्रमशः फिल्ममा उनी राजकुमार राव र कार्तिक आर्यनसँग रोमान्स गर्नेछिन्। यति बेला उनी गुन्जन सक्सेनाको बायोपिकमा काम गरिरहेकी छिन्।